नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले चालु आर्थिक वर्षका लागि तय गरेका योजना तथा तर्जुमाका बारेमा आम नागरिकहरूलाई पारदर्शी ढङ्गले देखाउनको लागि, कार्यान्वयन गर्नको लागि र गत आर्थिक वर्षमा भएका काम कारबाहीका बारेमा जानकारी दिने उद्देश्यले सार्वजनिक सुनुवाई गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर 7 ले चालु आर्थिक वर्षको लागि निर्धारण गरेको बजेट तथा योजना कार्यान्वयनका लागि स्थानीयवासीहरूसँग सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। चालु आर्थिक वर्षका लागि योजना छनौट एवं गत आर्थिक वर्षभित्र वडा कार्यालयले सम्पन्न गरेको विकास निर्माण लगायतका कार्य वडावासीसम्म पुर्याउने र त्यस्ता कार्यहरूमा वडावासीहरूको गुनासो, सुझाव लगायतका विषयमा जानकारी लिने उद्देश्य अनुरूप सो कार्यक्रम गरिएको हो। कार्यक्रममा गत आर्थिक वर्षको प्रगति विवरण तथा चालु आर्थिक वर्षमा निर्धारण गरिएको बजेटको विषयमा जानकारी दिनुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाले बजेट ल्याएर मात्रै नहुने, यसलाई कार्यान्वयन गर्नका लागि वडावासीको साथ र सहयोग हुनुपर्ने धारणा राख्नुभयो।
र यसमा यहाँहरूलाई धेरै जिज्ञासा होला हैन, तर म के भन्न चाहन्छु, ढल, बाटो र अरू कुराहरूमा पनि हामीले पञ्चवर्षीय योजनामा हामीले धेरै कुराहरू चाहिँ नक्सा बनाइसकेका छौँ। जस्तो अहिले सिफल चौकको डिपिआर तयार भएर उहाँहरूले चाहिँ करिब 13 करोड हुन सबै पार्क बनाउनु परेको छ, तर हामी सिफल चौकमा चाहिँ त्यसलाई साँच्चै खेलकुद र पुरातात्विक महत्त्व दिएर बनाउने भनेर चाहिँ डिजाइन भएको छ। त्यसको लागि पनि टेन्डर हुँदैछ। त्यो बाँदरले दुःख दिएको कारणले त्यहाँ चाहिँ फेन्सिङ राखेर बाँदर भण्डाखालबाट निस्कन नसक्ने गरी घेर्ने कुरा भएको छ। र पशु विकास कोषसँग पनि त्यो भण्डारखालभित्र चाहिँ अरू जनता पस्न नपाउने, 5 वर्षसम्म बन्द गर्ने उहाँको निर्णय रहेछ, निर्णय नीति रहेछ, गरिसकेका छैन। हामी अस्ति गएर चाहिँ 7 नम्बर 8 नम्बर दुईटै वडा चाहिँ हामीले बैठक बस्यो, सिफलका साधन जानुभएको थियो।
मूर्त अमूर्त सम्पदाको संरक्षण र प्रवर्धन गर्न स्थानीयवासीको उत्कृष्ट सहभागिता रहेकाले विकास निर्माणका क्षेत्रमा योगदान पुर्याउने वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने योजना रहेको बताउनुभयो। अध्यक्ष होडाले मूर्त अमूर्त सम्पदालाई अझै व्यवस्थित गर्नका लागि अभिलेखीकरण गरी समावेश गर्ने जानकारी दिनुहुँदै चालु आर्थिक वर्षको बजेट र खर्च विवरण प्रस्तुत गर्नुभएको थियो।
हामीले अब यो बजेटलाई ल्याएर मात्र कुरा भने यसलाई सही रूपमा कार्यान्वयन भयो र तपाईँले खोज्नुभएको चाबेल, तपाईँले खोज्नुभएको चाहिँ यो धुलोरहित स्वच्छ सफा हराभरा भनेको चाहिँ हाम्रो सांस्कृतिक सहर, बाजा गाजा यहाँको चाहिँ गुठीहरू सबै सशक्ति भएको अवस्था आओस्। सुवर्णपुर सम्पदा समिति एउटा चाहिँ निर्देशिका बनाएर एमपीले सोच्नु भएको छ। त्यसमा विभिन्न क्षेत्रको साथीहरू त्यसमा मनोनित भएको छ। पुरातत्व, पशु क्षेत्र विकास कोष, के भन्छ गुठी संस्थान लगायत पुजारीहरू, स्थानीय विभिन्न वर्गका व्यक्तित्वहरू, महिला सबै राखेर चाहिँ बनाएका छौँ।
कार्यक्रममा वडावासीहरूको सुझाव तथा जिज्ञासाहरू मनन गरेर हरेक समस्याको चोरोलाई आत्मसात गरेर स्थानीयवासीको समस्या र समाधान गर्न वडा कार्यालय लागि परेको वडा सदस्य रूपा थापाको भनाइ थियो। वडाको काम चुस्त दुरुस्त बनाउँदै वडाबाट सञ्चालन गरेका तालिमहरूको प्रभावकारितालाई प्रदर्शनीमा राख्दा सिप सिकेकाहरूबीच व्यावसायिक एकरूपता ल्याउन सहज हुने उहाँको धारणा थियो।
वडाभित्र आउने स्मुथ रूपमा काम भइरहेछ, वडामा हुने निर्माणका कामहरू पनि भइरहेछन्, काहीँ अवरोध छैन भनेपछि कहिलेकाहीँ के हुन्छ कि सोचाइ हुन नसक्ला, हाम्रोमा एकरूपता नहोला, त्यसका बावजुद पनि हामीले वडामा हामी सकेसम्म हामीले काम गरेका छौँ।
सार्वजनिक सुनुवाईमा उपस्थित स्थानीयहरूले स्थानीय सरकारले गरेको काम समय समयमा अवलोकन गर्नुपर्ने, बिहानको समयमा फुटपाथ पसल राख्नाले पैदल यात्रीलाई असहज भएकाले नगर प्रहरीले बिहानको समयमा पनि अनुगमन गर्नुपर्ने, ठूला बिहारको मात्रै नभएर साना बिहारका लागि बजेट छुट्याउनु पर्ने, वर्षाका समयमा धोबी खोलाको पानी घरभित्र पस्ने समस्या भएकाले समयमै समस्या समाधान गर्नुपर्ने, सामुदायिक कुकुरहरूको व्यवस्थापन गर्नुपर्ने, घरपालुवा कुकुरको हकमा घरधनीसँग कर लिने नियम बनाउनु पर्ने, बाँदरको व्यवस्थापनमा ध्यान दिनुपर्ने, खोला नालाको बाटो विस्तारमा मापदण्ड अनुरूपले नबनेका घरहरू भत्काउने निर्णयले करिडोरका छेउछाउका धेरै बासिन्दा विस्थापित हुने अवस्था आएको गुनासोहरू राख्नु भएको थियो।
प्रत्येक इन्द्र जात्राको दिनमा त्योभन्दा अघिल्लो दिनमा चाहिँ पूजाआजा यताउति हुन्छ। त्यो भएर अब यो पालि चाहिँ अब पहिला चाहिँ एकचोटि आयो निकासा भयो नगर, अनि त्योभन्दा बाद जात्रा पर्वमा चाहिँ नियमित रूपमा चाहिँ नगर निकासा हुन सक्यो भने चाहिँ हामी चाहिँ जात्रा पर्व सञ्चालन गर्न चाहिँ सहज हुने थियो जस्तो लाग्छ।
र त्यो अन्त त्यो पेटीमा यो अहिले अब सरकारले चाहिँ जे गरे पनि हाम्रो स्थानीय सरकारलाई सोधेर अनुरोध गर्नुपर्छ भन्ने कुरा थियो। त्यो बाटैमा यहाँले अहिले जाँदा जाँदा हेर्नु होला, जिब्याङ बिब्याङको अगाडिमा यो अहिले अन्डरग्राउन्ड पेटी गर्दाखेरि पुरै हिँड्ने पेटीमा भित्तामा चाहिँ फेरि बाहिर पेटीसम्म हेर्दा बाटो नगरेर बक्स राख्नलाई चाहिँ बनाइसकेको छ।
पिपले थेरघाट बुद्ध विहार भन्ने कालापुलमा छ। चारुमती विहारको चाहिँ तीनचोटि कुरा उठाउनु भयो हाम्रो अध्यक्षज्यूले, तर त्यो पिपले थेरघाट बुद्ध चाहिँ त्यो चाहिँ सौताको छोरा परेछ कि जस्तो लाग्यो कि।
अहिले भण्डारेश्वरमा भएको गाई र बाछो भएको एउटा चाहिँ त्यहाँ छ, गाई छ कालो कालो रङको, त्यो गाई पनि त्यही पिपली थेरपाल बुद्ध विहारमा थियो। त्यति बेला म केटाकेटी हुँदाखेरि त्यहाँ चाहिँ अनेकन नचाहिने काम कुरो हुने भएको हुनाले ती व्यक्तिहरूले उक्त गाईलाई त्यहाँबाट चाहिँ खसालेर अहिले त्यहाँ ठुलो भवन बन्दैछ, त्यो भवन भएको ठाउँमा चाहिँ खसालिदिएको थियो। र पछि चाहिँ अनि हामी टोलवासीहरूले तानेर भण्डारेश्वरमा स्थापना गरेको।
त्यसैगरी सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी स्थानीयवासीहरूले सार्वजनिक जग्गा छुट्याएर तार बार लगाउनु पर्ने, सडक बत्ती थप गर्नुपर्ने, विकास निर्माण गर्दा बिजुली पानी लगायतको काम गर्दा एकै पटकमा गर्नुपर्ने, निर्माण कार्य गर्दा प्रभावकारी नभएकाले यसको गुणस्तरको मापन कायम गरिनुपर्ने, ठेक्कापट्टाको काममा भ्रष्टाचार भएकाले अनुगमन गरिनुपर्ने लगायतका सुझाव समेत दिनुभएको थियो।
रक्सी खाएर अब माग्नेहरू हो म चाहिँ, तर रक्सी खाएर पुरै बल्लु हुने अनि कलेजका स्टुडेन्टहरूसँग ठोकिँदै हिँड्ने र आज पनि दुईवटा बहिनीहरूलाई ठोकिएर उता बाइकले ठोकियो, यता उनीहरूले घचे, त्यो भएर मेडिकल लानु पर्यो।
बसेपछि ठाउँ पनि अलिकति भए पनि बचत हुन्छ, गाडी हिँड्न पनि सजिलो हुन्छ। त्यसले गर्दा यो चाहिँ आग्रह म गर्छु बिजुली अड्डालाई, त्यति भनिदिन हार्दिक अनुरोध छ।
हाम्रो निर्माण कामहरू गरिरहेको छौँ, बजेट अहिले बजेट आएको कुराहरू भन्नुभयो अध्यक्षज्यूले, तर यस्तो काम भइरहेछ। अब आज काम हुन्छ, 1.5 महिनापछि धुलो पर्छ। मेरो टोलको कुरा गर्छु, मेरो टोलमा त्यो ठ्याक्कै यो गङ्गाहाटी चोकबाट रिङ रोड निस्किने बाटो बन्यो, सबैले अब अध्यक्षज्यूले पनि याद गर्नुभयो होला, त्यो बनेको 1-1.5 महिनामा धुलो पर्यो।
त्यो अलिकति बजेट कटौती हुँदाखेरि 5 लाख रुपियाँ काटियो, 25 लाख मात्रै आयो। अब त्यसको पेपरहरू मलाई केही पनि दिएर अब एकजना वडा सदस्य, निर्वाचित वडा सदस्यज्यूले यो चाहिँ तपाईँले लगाएर होइन दाइ, यो बनाइदिनुहोस् भन्नुभयो। उहाँले ड्राइभर खिचेर राख्यो।
कालो पुलबाट रातो पुलसम्मको एरियामा 300-400वटा बत्तीको पोल मुनि बसेर गर्मीमा बसेर आफै स्वयं आफै बसेर बत्ती हालेको छु र सिफलमा मात्रै मैले बत्ती हालेर झिलिमली बनाएर टोलमा चोकमा मात्रै बनाएको छैन। भवितव्य बिग्रियो होला अहिले आएर, त्यसमा अब त त्यो के छ र, अब त्यो बनाउनु पर्ने कुराहरू छ भने अब त गराउनुहोस्। यो यति पोलमा चाहिँ बिग्रेको छ हो। बिचमा 70वटा पोलमा चाहिँ मैले राति आफै बाइकमा गएर सर्वे गरेर मार्किङ गरेर र त्यो बिग्रेको ठाउँमा मैले फेरि पुनः बत्ती आफै नै हालेँ मैले।
काठमाडौं महानगरपालिका वडा नम्बर ७ ले चालु आर्थिक वर्षमा वडाले गर्ने विकास निर्माण तथा योजनालाई पारदर्शी बनाउनका लागि सार्वजनिक सुनुवाई कार्यक्रमको आयोजना गरेको हो।